Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसले चमाचम ब्युटिफुल लभली सुपर हिट विश्व सुन्दरी जस्तै स्विट 16को चाहिँ हाँडी घोप्टेनी लेटाङ 3बाट पनि मुद्दा मिलाएको हिजो है, हिजै निकाल्छौँ भनेको पनि थियौँ, तर अब हिजो चाहिँ समय बस हामीसँग समय पनि थिएन, हिजो निकाल्नु पनि पाइएन होइन। अब अहिले चाहिँ हामी चमाचम तरिकाले हाम्रो 17 सिटे हेलिकप्टर सहित गटङटङ भाइ र म पनि जाँदैछौँ भने लाटागाडा फ्रेस हाउसमा चाहिँ डक्टर चाङ ड्याटलाई मात्रै छोडेर पनि मुन्टिँदैछौँ होइन। त्यहाँबाट झिक्नु चाहिँ एकदम अप्ठ्यारो पनि हुन्छ। अब त्यहीँनिर कारवाही गरेर पम्चर ती बनाउने हो, त्यहीँबाट चाहिँ अनि निकाल्ने हो है। अस्ति पनि दुईचोटि लडाएर मात्रै निकालो भन्ने खालको पनि कुरा गरिदिनु भएको थियो त्यो दाइले पनि। भने अब आज पानी परेको अवस्था, एकदम मौसम पनि फुल चिसो कुल पनि भएको छ है। अब हाम्रो 17 सिटे हेलिकप्टरमा अब बाङबुङ भइसकेको छ, आज चाहिँ बनाइदिनु है पनि भनेको छौँ। हाम्रो 17 सिटे हेलिकप्टर पनि बनाइन्छ भने छाता उडाउनु बिर्सेछौँ हामीहरूले होइन। पानी नै पानी भएको अवस्था छ अहिले। अब स्टार्ट हुन्छ हुँदैन, करेन्ट पनि हान्छ होला कता कता, अब त्यस्तो पनि हुन्छ। यो ड्रम चाहिँ बाहिर उता झिक भने अब हाम्रो 17 सिटे हेलिकप्टर पनि चेन्ज गर्नुपर्ने अवस्था पनि आइसकेको छ। कथाले पनि मागिसकेको छ भने हाम्रो बुढिया लोक मदर्सले चाहिँ सिंह राजीले चाहिँ अब यसरी ट्याक्क हेर्नु न कस्तो मजाले बोतल बोतलमा पनि सागहरू रोप्नु भएको छ है। अब यता हाउसमा चाहिँ गङ्गा किराँती माथि अब सरसफाइतिर पनि लागेको छ भने यतापट्टि चाहिँ यस्तो मजाले यो हाम्रो सेकुवा पोलेर घिच्ने बार्बिक्यू गर्ने यो भाँडामा चाहिँ यसरी फुलहरू पनि सासूको छोरीले चमाचम तरिकाले रोपेको छ। एकदम दामी लभली सुपर हिट पप पप नै बनाएको छ भने हाम्रो करेसा बारीमा पनि सागसब्जीहरू अलिअलि फल्नु चाहिँ फलेको छ होइन। कुखुराले सबै माडमुड गरिदिएर अस्ति 7 दिन सासूको छोरी हाउसमा नहुँदाखेरि सब कुखुराहरूले सब चोत्रो उकाइदिएको छ। ल अब हाम्रो 17 सिटे हेलिकप्टर पनि स्टार्ट चाहिँ स्टार्ट भयो। अब हामी चाहिँ गटङटङ हाँडी घोप्टो उठाउनु जाने साथीहरू। आमामामा ल सधैँभरि चाहिँ यही खालको मौसम हुनु नि हौ। आमामामा हे के रे, आज हाँडी घोप्टेको मासु बबाल चमाचम नै बिक्री हुन्छ होला है। अब मौसमले पनि च्यालेन्ज हालेको छ फुल। आज हाँडी घोप्टेको मासु बबालै बिक्री हुन्छ है। विश्व सुन्दरी जस्तै नै छ हाँडी घोप्टे पनि, दामी लभली सुपर हिट नै छ। त्यसको त 2 केजी जति म पनि कारवाही गर्छु, किनभने त्यसलाई चाहिँ अब खसी ससी बनाएको पनि हो। हाँडी घोप्टे नि विश्व सुन्दरी जस्तै नै छ, चटक्क परिगएको। त्यसको गाला मासु पनि पट पट लागेको छ, छिप्पिएको भन्दा पनि छिप्पिएको होइन, ठिक्कको स्विट 16को चमाचम नै छ है फेरि हाँडी घोप्टे नि। आज 2 केजी चाहिँ ढुङ्ग्राउने हो साथीहरू, 2 केजी ढुङ्ग्राउने। अस्ति पनि ढुङ्ग्राएकै हो मैले होइन, अस्ति पनि ढुङ्ग्राएको। ए रे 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 रे, खै झिक्नु चाहिँ साह्रो अप्ठ्यारो हुन्छ हाँडी घोप्टे झिक्नु गाह्रो। करेन्ट हान्छ जस्तो लागेको थियो, झन् त करेन्ट हानेन यार, सबै भिजेको छ, तारहरू जताततै सर्ट पनि भएको होला है चमाचम तरिकाले। ल अब यो चाहिँ ठ्याक्क कुकुर खाडीदेखि मासतिर, बिरनदेखि मासतिर हो यो इलाका भनेको चाहिँ हाम्रो लेटाङ नगरपालिकाको दमकल। साह्रो गाह्रो अप्ठ्यारो आगजन्ने आग लागि भयो भने चमाचम तरिकाले सेवा सुविधा दिन्छ भने यतापट्टि सबबान पनि छ हाम्रो लेटाङ नगरपालिकाले चमाचम तरिकाले सेवा चाहिँ दिइरहेको छ है, राम्रो छ। तर तर्साउँछ अरे क्या, यो सबबानभित्र पनि तर्साउँछ अरे, टेन्सनै हुन्छ। हुन त अब लासहरू बोक्ने गाडी हो, तर्साइ नै हाल्छ होला। ल्याहो यहाँ त ठुलो गाडी पो रहेछ त, कसरी झिक्नु हौ? आम्मा, अलिकति साइड लाएर राखिदिएको भए पनि हुन्थ्यो यार गाडी। यहीँनिर नि अस्ति यहीँबाट झिकेको अरे होइन, यस्तो गाह्रो हुन्छ भन्दै थियो, त्यही भएर त पम्चरै बनाउने क्या, पम्चरै बनाउने, पम्चरै बनाएर झिक्नुपर्छ क्या, नत्र हुँदैन।
ल फाइनली साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपरहिट विश्व सुन्दरीलाई कारवाही गर्नुको लागि पनि हामी गटङटङ 17 हेलिकप्टर सहित आइसक्छौँ भने अब हाम्रो भाइले कारवाही पनि गर्छ होइन, जगट्याउँदै लाने हो विश्व सुन्दरीलाई। लु जाउँ लु जाउँ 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 मेरो भाइ। ओहो लाइट पनि बलिरहेको रहेछ नि त। आमामा हाम्रो जे होस् 17 सिटी हेलिकप्टर जस्तो सुकै होस् तर लाइट चाहिँ बबालै बल्छ है। हजुर
विश्व सुन्दरीलाई एकजनाले उठाउनु त मुस्किल छ नि।
होइन, त्यही त यहीँ पम्चर बनाउने विश्व सुन्दरीलाई कि, अनि पम्चर बनाएर निकाल्ने, नत्र सकिँदैन। अब यो सबै लड्छ लडाइन्छ, बुढो मान्छे म सक्दिनँ दिदी।
उताबाट छ नि निकाल्ने ठाउँ।
होइन अप्ठ्यारो हुन्छ उतापट्टि मेरो दिदी। यहीँ कारवाही गरेर लाने हो क्या झिकेर।
म डर लाग्छ।
होइन किन डराउनु हौ। लु हेर्नु त समय एकदम बबालै छ आज।
कति चल्दो रहेछ है तपाईँको त।
आज चाहिँ नि जाडो पनि छ, कथाले पनि मागेको छ, मासु चाहिँ फेरि बबालै बिक्री पनि हुन्छ। यो तपाईँको विश्व सुन्दरीले पनि पुग्दैन, अर्को पनि कारवाही गर्नुपर्ने छ।
हुन्छ हुन्छ, 1 किलो मलाई पनि नि।
यस्तो मिठो हुन्छ नि फेरि यो विश्व सुन्दरीको। म त
यो त फेरि यो विश्व सुन्दरीलाई त अनि मासु र भात मात्रै खुवाएको हो।
ए हो र, आमामामामामा म पनि यसको चाहिँ 2 केजी चाहिँ म आफै एक्लै घिच्छु।
25 किलो त नुन म त हो त्यसो
हेर त है सानो छ होइन, चटक्कको छ, सानो चाहिँ सानो है।
नुन नखाइ पालेको। तर होइन, सानो हेर्दा सानो भयो नि यसको बहिनी। अनि हामीले अस्ति भन्दैछु त, एक मन मासु थियो, अब घरमा कति खायौँ।
होइन तपाईँले भन्नुभयो कि त्यो त होला होइन, तर यो चाहिँ हाँडी घोप्टो नि सानै हो। लु भाइ लु, चमाचम तरिकाले कताबाट भित्रै पसेर प्यार चाहिँ फकाइ फकाइ यसलाई होइन, तर्सिँदैन तर्सिँदैन तर्सिँदैन, चढा त भित्र डराउनु पर्दैन।
पाठा तर्सिँदैन।
हेर त मलहरू प्योर अर्ग्यानिक मल भनेको यो है साथीहरू। यसरी चाहिँ दामी पनि हुन्छ,
अब यतातिर हेर्नु नि, खोलमा कति।
सागसब्जीमा फल्छ, हलहली नै हुन्छ। ल फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे प्लस डाइनोसरको सासूको छोरीले बनाएको मासुको अचार चाहिँ काठमाडौँबाट पनि सुनिता राई सिसले पनि चमाचम अर्डर गर्नुभएको छ भने हामीले नेपाल क्यानबाट पनि डेलिभरी गरिसकेको छौँ है साथीहरू। हजुरहरूलाई पनि लाटागाडा फ्रेस हाउसको सासूको छोरीले बनाएको मासुको अचार घिच्न चाहनुहुन्छ भने हाम्रो टिकटक, फेसबुक र युट्युबबाट पनि हजुरहरूले हामीसँग जोडिएर अर्डर गर्नु सक्नुहुन्छ है। बबालै हुन्छ, पपै हुन्छ, चमाचम नै हुन्छ है, जिरो फिगरै हुन्छ, विश्व सुन्दरी जस्तै नै हुन्छ थुतुना। हजुरहरूलाई चाहियो भने सम्झनु होला, पालो हजुरहरूको पनि हो है। अब यति भन्दै चाहिँ म पनि फेरि लाटागाडा फ्रेस हाउसतिर गटङटङ पनि जानुपर्छ। ल साथीहरू, अब चाहिँ हामी लाटागाडा फ्रेस हाउसतिर जाउँ है। साथीहरू अब हामीले नेपाल क्यानबाट पनि अचार डेलिभरी गरिसक्यौँ भने हाम्रो चियाबाट पनि एकजना दिदीले डेलिभरी गरिदिनु नि भनेर 1.5 केजी चाहिँ भन्नुभएको थियो, तर अब पैसा मकै चाहिँ नलाइदिएपछि मैले उहाँलाई चाहिँ डेलिभरी पनि गर्दिनँ भने अब अहिले चाहिँ ठ्याक्क विश्व सुन्दरी अघिल्लोको स्विट 16को अब कति केजी भयो त होइन, चमाचम तरिकाले। अब यसको मासु त म पनि घिच्छु, मैले अघि भनिसकेको छु साथीभाइहरूलाई होइन, चमाचम नै छ विश्व सुन्दरी, त्यही पनि अब खसी बनाएको बबालै हुन्छ है। अब सबै मासु हामीले एक मुष्ट मासु जोइसक्यौँ भने 14,500मा मुद्दा मिलाएको हो है। यो मासु जम्मा कति भयो भन्नुहुन्छ भने काँटामा चाहिँ 32 केजी 390 ग्राम चमाचम भयो भने हाम्रो 14,500, डाक्टर चाङको 1,000 गर्दा 15,500 त भइसक्यो है। यो एक मुष्ट मासु जोग्दाखेरि यति भएको हो होइन। हाम्रो भाइले यहाँ हतियार धार पनि लाउँदैछ। अब चमाचम तरिकाले भाइ यसलाई झिको त पिस पिस निकालेर यता छुट्याउ, यसलाई छुट्याउ पनि। सासूको छोरीलाई पनि अब स्कुटी चाहिएको अरे। अब यहाँ हामीलाई फेरि स्कुटी अब मासु डेलिभरी गरिदिनु जानुपर्ने, किमा सिमा पनि झिकिदिनु पर्ने चाहिँ इन्द्रेणी होटललाई 2 केजी, अनि अरू कसलाई पनि 1 केजी श्रेष्ठ होटललाई नि। लु त भाइ यसलाई सडक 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 सडक। काकी पनि मासु लिनु भयो, काकी मासु लाने कति? लु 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 भ्याच कि भ्याच देऊ त काकीले, यता सार सबै मासु यता सार। ल हामी चाहिँ 6वटा पिस ट्याक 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 बनाउँछौँ साथीहरू होइन। मैले अब प्रत्येकचोटि भ्लगमा हजुरहरूले देखाएको पनि छु चमाचम तरिकाले बनाएको। त्यो ढाडलाई ड्याममा बिचमा फुटाऊ मेरो भाइ, चमाचम तरिकाले बनाऊ। अब आजको यो भनेको चाहिँ बराबर जस्तो पनि हुन्छ हामीहरूलाई होइन। अब कहिलेकाहीँ बराबरमा काम गर्नुपर्ने हुन्छ, तर जे होस् हाँडी घोप्टो नि बबाल चमाचम ब्युटिफुलै छ। 2 केजी चाहिँ अब घिच्ने नै घिच्ने चमाचम तरिकाले।
यसले त के खोजेको हौ? यसलाई त आज जाडोमा केलाई ढुङ्ग्राउने हौ गङ्गा किराँती हौ? हँ, यसले अन्डा एमै हो त पारेछ त, विश्व सुन्दरीले चाहिँ पारेछ नि हौ। यो पनि बिचरा स्विट 16को हो है। अस्ति एउटा चाहिँ ढुङ्ग्राइदिएको मैले पनि, वन कुखुरा क्रस हो, बबाल छ। यो चाहिँ फेरि अब जडीबुटी घिचेको, जडीबुटी घिचेको कुना कन्दरा हिँडेको हो। ए अन्डा चाहिँ यत्रो पारेछ है, यत्रो पारेछ गङ्गा किराँती। यहाँ मैले अस्ति पनि खाएँ, तिनवटा त खाइदिएको मैले अस्ति अन्डा। फेरि पाँचवटा छ लोकल अन्डा है यो चाहिँ फेरि।
के काँचै खानुभयो?
अँ कहाँ काँचै खानु हौ, भुटेर नि यहाँ माथिल्लोपट्टि।
अनि भुँडी त्यसै बढ्छ।
अँ ए भुँडी बढेको देख्यौ होइन?
अनि झन् भात नखाने टाउको दुख्यो गर्दा होटल होटल खाएर
आम्मामामामा सासूको झोरले पनि।
होटल होटल भुँडी फुलाएर आइहाल्छ। अनि के
अनि एउटा कुरा गङ्गा किराँती, अब लेटाङ नगरपालिकाको मिड डेमा चाहिँ तिमीले मलाई गुन्द्रुक घिचाएर के गरेको भन त हिजो?
नगरपालिका।
लेटाङ नगरपालिकाको मिड डे शनिबारको दिन भनेको
अनि तपाईँहरू नि मासु पकाले केही भन्नुहुन्न अनि के
होइन, यसो तिमीले पनि भन्नु पऱ्यो नि त, मेरो पहिले चाहिँ मासु घिच्छ शनिबारको दिन,
नआएको त बेलुका यहाँ सघाउनु केही भन्नु भएन।
लगेर बनाउनु पर्दैन तिमीले।
कति खानु मासु? हरियो परियो खेर गइसक्यो।
खेर गइसक्यो होइन कि तिमीलाई चाहिँ मनपर्छ, मलाई चाहिँ त्यति मन पर्दैन गङ्गा किराँती।
दाइ, किमाको मासु अरे कस्तो हालिदिनु?
अँ
लाम्टा पनि नलाइदिनु अरे।
होइन लाम्टा लाउनुपर्छ नि काकी।
मासु बोसो भएको भन्दै थियो रोजिनाले।
अब रोजिनालाई नि बोलाउनु काकी, रोजिना नरखटे छ कि त्यसले अहिले फेरि समस्या बनाउँछ, उसलाई बोलाउनु, उसलाई नै दिइपठाउँछौँ हामी बरु, कस्तो लान्छ होइन त्यसलाई दिइपठाउँछौँ कि।
त्यसो भने हड्डीसँगको लगाइदिनु त।
तर लाउनु त्यस्तो लाम्टा।
अब किमाको मासु यहाँ हेर्नु होटलमा
यस्तो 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 यस्तो
हुन्छ, त्यो पनि हुन्छ कि। लु यही देऊ, यहाँ यहीँको देऊ, नत्र रिसाउँछ नि रोजिना त फेरि।
होइन, अब रोजिना त
अँ अब बहिनी हो, चित्त दुखाउनु पनि हुँदैन। के छ गङ्गा किराँती यार, फुल टिलिली व्हाइट एन्जल भएर बसिरहेको छु त।
बजार जान आँटेको नि त।
हँ
स्कुटी चाहिँ के गरौँ म
कि खाना न हुन्छ हौ?
के हौ भाइलाई धरिहाल्नु लगाएको के के बिग्रेछ?
विश्व सुन्दरी पनि चिलिम पुर्तु नाम भइसक्यो है। अब लाटागाडा फ्रेस हाउसमा हाम्रो कानुन दाई पनि मासु लिनु मुन्डिनु भएको, I'm so sorry भन्दै अब फेरि पनि अब ससुराली घरकै एउटा चाहिँ ढुङ्ग्राउने हो। अस्ति नै मैले बुधबारे हाटखोलाभित्रबाट लिएको तिनवटा हाँडी घोप्टे सिर्फ 6000 कोटाले लिएको हाँडी घोप्टे नि आज चाहिँ एउटा चाहिँ ढुङ्ग्राउने हो। कति केजी हुन्छ सासूको छोरीले त्यो पैसा चाहिँ अब तपाईँले छुन पाउनुहुन्न नि पनि भन्दैछ है। अब दाइलाई पनि एकछिन वेटिङमा राख्ने हो, दाजुभाइ घुम्नु पनि जाने हो, माथि लाफा सेकुवा कटन मासु पुऱ्याउनु जाने हो है। अब त्यहाँ डेलिभरी दिनुपर्छ चमाचम तरिकाले, 15 केजी डेलिभरी गर्नु जाने हो। अब मौसमले पनि हल्का च्यालेन्ज हानिरहेको छ है, पानी पर्ला पर्ला जस्तो भयो, बिहान पनि सिमसिम सिमसिम पऱ्यो। ल आउनु दाजु जाउँ, ल लिएर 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 छिटो गटङटङ गटङटङ छिटो बाउसँग जाने। ठुलो चाहिँ हान्नु ल भाइ, ठुलो चाहिँ अँ ठुलो। अब यहाँ के काम छ त, विदुरले गरिहाल्छ नि, बनाएर आउँछु छिटो, ब्ल्याक ब्लुट ब्ल्याक ब्लुट चमाचम। म माथि पुगेर आउँदाखेरि चमाचम भइसक्नु पऱ्यो फेरि।
एउटा फिल्ममा चाहिँ बनाउनु कि त्यो।
ल साथीहरू, अब लाफा सेकुवा कर्नरमा पनि चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु डेलिभरी गरिदिइसकेर पनि अब लाटागाडा फ्रेस हाउसमा पनि मासु सिद्धिसकेको अवस्था है। हाँडी घोप्टे खोज्ने समय पनि नमिलेको। अब भाइको पनि काटियो भने अब दाईको मेरो पनि सुसन किराँतीको पनि आज चाहिँ ठ्याक्कै काटेको है। तल बुधबारेबाट लिएको 6000 रुपियाँ कोटाले लिएको हाँडी घोप्टे बड्का बबालै छ। लगभग लगभग हामीले यो 4 महिना जस्तो पनि पाल्यौँ होला। अब चारो भनेको तपाईँहरूलाई थाहा छँदैछ होइन, हड्डी खुड्डी अनि त्यहाँदेखि कुखुराको आन्द्रा भुँडीहरू, वनस्पति घिचाको हाँडी घोप्टे चकिलो चाहिँ चकिलो हुन्छ। हामीले ग्यासमा पनि पहिले सुँगुर बनाउँथ्यौँ भने अब अहिले चाहिँ हामीले यसरी आगो फुकेर पनि अब कहिलेकाहीँ ग्यास नपाइने, योबाट पनि सजिलो छिटो पनि हुने, दाउरा सस्तो चाहिँ सस्तो पर्छ तर अलिकति अब आगो बालिराख्नु झ्याउ पनि हुन्छ, बबालै बड्कै छ। अब यो पनि बनाउने हो भने अब म फेरि सर र तलतिर पनि हाँडी घोप्टे लुक छान्नु जानुपर्ने छ मेरै फुपूको। हाम्रो 17 सिटी हेलिकप्टर नि यहाँ छ है। अब फुपू चाहिँ अलिकति अब अल्टर अल्टर हुनुहुन्छ होइन, सुस्त मनस्थितिको हुनुहुन्छ फुपू चाहिँ। अब फुपूले बोलेको कुराहरू पनि म त्यति बुझ्दिनँ पनि, त्यही पनि अँ अँ चाहिँ भन्छु, तर हक नै गरी दाम भन्छ। अब थुप्रोचोटि बोलाइसक्नुभयो। अब त्यहाँ फुपूको मुद्दा मिलाइदिनु पर्यो हाँडी घोप्टी। अब त्यतातिर जाउँ है, यतैतिर हो, तलतिर, धेरै पर पनि होइन हाम्रो फुपूको। यहीँ तलतिरपट्टि आउँदैन यस्ता गर्नुहुन्छ फुपूले। कुन चाहिँ घर, कुन चाहिँ घर, कुन चाहिँ घर, कति हो फुपूको त? यहीँ हो नि, यहाँनिर हो। यहाँबाट छिर्दा सर्लक्क पुगिन्छ हाम्रो दिदीको हाउस यो चाहिँ होइन। हाम्रो लाटागाडा फ्रेस हाउस परतिरपट्टि त हो, ऊ त्यो आँपको रुख देखिएको छेउमै मात्रै हो। अनि यतापट्टि चाहिँ मेरो फुपूको हो। अब फुपूकोतिर जम्मै त हाँडी घोप्टे हेर्नु। अब फुपू छ कि छैन मेरो फुपू? ए नाना, नाना छैन त हौ। फुपूले हाँडी घोप्टे बेचिसक्यो क्या हो, आउँदैन त भन्नुहुन्छ। बेचेछ क्या हो फुपूले, बेचेछ हाँडी घोप्टे बेचेछ। ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक्स हान्नुको लागि चाहिँ सासूको छोरी गङ्गा किराँती भाले पोथी सहित हामी चाहिँ हाम्रो आन्टीको घरमा ढुङ्ग्रिसकेको छौँ। अब सासूको छोरीलाई पनि अल्छी लाग्यो अरे, अब एक्लै बस्नु हिँडाउनु नि त भनेर मैले यसो सासूको छोरीलाई पनि लिएर आएको। पुरा मुसु मुसु ब्याग गियरमा हाँस्दै चाहिँ। कतापट्टि छ आन्टी सुँगुर चाहिँ?
चारो पकाउने ठाउँ पनि हेर्नु।
ए अँ यतापट्टि, यहाँनिर पछि चाहिँ मलाई दिनु है यहाँको राँगाहरू चाहिँ पछि।
अब
अस्ति नै हेरेको चाहिँ लानु पाइनँ, अर्कोले फुत्काइहालेछ होइन।
ल त अनि लेटाङकोले नि लगाऊ त हौ अनि।
अँ लेटाङकोले नि लग्यो है।
यहाँ छ। उठ उठ उठ, कस्तो रिसा छैन
त्यस्तो ठुलो त रहेनछ नि त आन्टी, यो त सानो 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 पो रहेछ त हौ।
ठुलै ठुलो नि। खुट्टा खुट्टै देख्नु त्यो यस्तो भालु खुट्टा छ क्या।
अँ त्यो भएर समस्या चाहिँ हुन्छ। कति राख्नु भएको छ आन्टी अनि यसलाई चाहिँ?
यसलाई त अनि म त भन्छु नि आमा, यसलाई त अनि 12-13 हजार।
बढी यो त आन्टी सानो छ कि, यो सुँगुर सानो छ, यो पाल्नै पर्छ। कति महिना भयो तपाईँले पालेको आन्टी?
मैले पालेको भयो नि 9-10, 9 महिना 10 महिना जस्तो भयो होला।
त्यस्तो पुगिसक्यो है,
छिपेको हौ सुँगुर त,
त्यो त पाल्नै पर्छ। यो
छिपेको हो।
सानो छ कि यो सुँगुर त। खै लट्ठी ल्याउनु त। आइज आइज आइज, रिस्सा चाहिँ रिस्सा रहेछ नि।
रिसा रिसा छ,
अँ रिस्सै रहेछ।
ल मिलाएर लानु नि अनि।
मिलाएर लानु नि। अनि होइन सुँगुर त नि पुरा
यता बडीलाई नि वाक्क भइसक्नु होला, नबढेपछि त दिक्क पो लाग्छ।
हो नि। अनि पालेको पालेको
कतिमा लानु त हौ यो आन्टी? अब
पालेको पालेकै अनि वाक्कै लाग्छ नि। अनि
10,000 दिन्छु ल आन्टी। यो काट्नु पनि हुँदैन, यो मैले पाल्नै पर्छ।
10,000 त
यो काट्यो भने त मलाई घाटा हुन्छ।
सुँगुर त
10,000 सानै होइन, सुँगुर ठुलो होइन नि आन्टी, सानै हो नि यो। अब आइहालेँ होइन, ल पक्रिनु लु।
होइन,
1000, 2000, 3000, 4000, 5000, 6000, 7000, 8, 9, 10, लु 11,000 दिएँ मेरो आन्टी।
12 त पुर्याउनु, 12 पुर्याउनु,
लु अब तपाईँ यति बुहारीसँग आएको छ कि त्यो भएर यसो चित्त बुझाउनु, नत्र त सानो छ काट्नु हुँदैन। म पनि लगेर पाल्ने नि हो क्या, मैले पनि आज मेरो घरको काटेँ कि, यो त घाटा हुन्छ हामीहरूलाई।
12 लगाउनु न हौ नानी।
होइन आन्टी, यो त सानो छ सुँगुरै, हेर्नु न सानो हो क्या, अघिल्लोको भन्दा पनि कति सानो हो। पक्रिनु लु 11,000 दिएँ मेरो आन्टी। तपाईँलाई पनि मारमा पर्नु भएन, म पनि परिनँ। मैले त लगेर यसलाई त पाल्ने हो, हेर्नु काट्ने होइन यो। अब तपाईँले 9 महिना भन्नुभयो, फेरि 9 महिनाभन्दा अलिक जाँगरै मऱ्यो क्या मेरो 9 महिनाभन्दा चाहिँ फेरि
छिप्पेको छ सुँगुर त, मासु पर्छ नि त,
होइन, पाल्नु लागेको क्या मैले चाहिँ, पाल्ने नि। यो त हामीलाई घाटा हुन्छ, बनाउनेलाई 1000 दिनुपर्छ क्या, अनि त्यो खर्च हुन्छ 12,000 पुग्छ, गाडी भाडा जोडाउनु त।
दिनुपर्छ।
लु
11.5 लाउनु
नगर्नु मेरो आन्टी हौ, मैले तपाईँलाई हात जोड्यो, यो त सानो छ मेरो आन्टी।
लाउनु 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 साढे।
लु त्यति गर्नु क्या, अरू बेला बरु म हेर्छु नि त, गर्नु पैसा 11,000 दिएको छु, गर्नु त।
म त जान्दिनँ है गर्नु फेरि।
गर्नु तपाईँले गर्नु।
ए गर्नु बुढाबुढी भएपछि है। 1000, 2000, 3000, 4000, 5000, 6000, 7000, 8000, 9000, 10,000, 11,000।
11,000।
खुट्टा चाहिँ अलिकति बिग्रेको क्या यसको, यो पिड्के छ कि अलिक यो अलिक किचक्के किचक्के पनि रहेछ क्या, रिस्सा नि।
11.5 लाउनु। रिसा रिसा छ।
ऊ हेर त रिसाको।
11.5 ल्याउनु।
नगर्नु न आन्टी, आन्टी पहिलोचोटि आएको, मलाई काबु नबनाउनु।
आन्टीले त्यति हेर्नु न हौ।
तपाईँ एउटा बुढी मान्छे लागेर मैले पनि यति लगाइदिएको, नत्र भने यो सुँगुरलाई नि 9000, 8500, 10,000 भन्दा मरिकाटे पनि लाउँदैन। यो पाल्नेले पनि लानु खोज्दैन। यो खुट्टा त्यस्तो पछाडि भालु खुट्टा भएको सुँगुर पाल्नेले पनि लानु खोज्दैन।
हेर रिसाएको,
अँ रिसाएको हेर न गङ्गा।
रिसाएको हेर कस्तो रिसाउँछ।
हुनै नजान्ने रहेछ।
म त सफा सुग्घर राख्छु फेरि, त्यो मैलो राख्नु मलाई नै सिकसिक लाग्छ कि आफैलाई।
अँ
अनि म त सफा सुग्घर गर्छु, झिँगा भन्किन्छ भनेर ऊ धेरै त्यो झिँगा सोर्ने बेलामा मसिनो झिँगा आउँछ नि, नाकमुखमा पर्छ, अनि ऊ खरानी लगाइदिँदै सोरिदिन्छु।
जस राम्रो गर्नुहुँदैछ बस्तु भाउलाई। हेर रिसिएको।
रिसाएको रिसाएको पापरे हौ त्यस्तै।
कान चाहिँ के भएको यसको आन्टी?
पापरे पापरे
पापा यहाँ होइन, पहिले राँगा पनि साह्रो राम्रो राम्रो थियो, अहिले पनि पाल्नु भएको छ आन्टी राँगा?
11,000।
आन्टी होइन, चित्त बुझाउनु आन्टी, यो सुँगुर भनेन मैले। हेर्नु न उसको चाकहरू पनि चुट्टो छ, किन्नेले त लाँदैन पाल्नेले। मैले तपाईँले अब बोलाउनु भयो होइन, आएर लगिदिएँ, पछि पनि मलाई दिनु होला होइन, सम्बन्ध राम्रो होस् भनेर क्या आन्टी। ल नत्र यतिको सुँगुर नि साँच्ची भनेको 9, 9.5 अलिक पछि भन्नु न।
ल ल यो पनि लाउनु है अलि पछाडि। यो त अलिक
सानै छ यो त। लु आन्टी, अस्ति बोडी दिनुभएको थियो नि, यतैतिरको हो क्या बोडी, खाने बोडी छोडिदिनु भएको थियो नि,
मैले उयो हरियो बोडी हो।
यहाँको चाहिँ हो। लु आन्टी हामी लाग्यौँ ल अहिले।
ल तल पनि हेरिराख्नु राख्नु ल।
तल यहीँ तल्लो घर कि निकै तल हिँड्नु त लु, कताडी छ तपाईँ अघि हिँड्नु त लु आन्टी।
होइन यो हाम्रै हो।
बाख्रा राँगाहरू चाहिँ कतिवटा लाउनु भएको छ अहिले?
राँगा दुईवटा छ।
जोडी नै छ। लिची पनि मजाले फुलेछ हौ। यहीँ मुनि आन्टी
यही भएर
अडिन्छ होला। आँप पनि हेर, आम्मा कस्तो लटरम्म फुलेको। हावा हुन्डरी आउँछ अरे हौ।
अब चाहिँ चिनेँ है मैले बहिनीलाई पनि।
बुहारी नि अँ एउटा छ आन्टी।
बुहारी नानीहरू पनि छैन। हेर त बाबा चाहिँ भनेर पनि टिकटकमा सबै उसमा देखाउँदा कि हाँस्नुभयो हैरान।
ए यो पनि बुच्चै बुच्चा हो आन्टी, दुइटै भुनी।
हो नि हो यो। अनि यिनीहरू पनि अब अलिक पछाडि निकाल्छ।
ए हुन्छ। यो माउ पनि तपाईँहरूकै हो आन्टी?
अँ त्यही बिहा हुने।
ए यता डिपार्टमेन्टै रहेछ। ए ब्याउनेवाला।
अँ बिहा हुने होला। यो यिनै यतै यो यसकै बच्चा हो यो।
यो दुइटै माउ त साह्रो ठुलो रहेछ होइन।
अँ
पाखा चाहिँ किन यो अलिक बुदुने बुदुने खालको नै छ कि यसको बिर चाहिँ?
अँ बिर बुदुने थियो होला नि त।
ए त्यही भएर होला हौ।
उसकै होइन होला नि त।
ए उसकै बच्चा हो,
यसकै बच्चा अरे।
ए
उसको बाउ बुदुने थियो होला नि त।
अब यो भुनीहरूको चाहिँ त्यति भाउ हुँदैन आन्टी, हेर्नु होइन। अब बुच्चा चाहिँ मान्छेले लान्छ पाल्छ। उता कान्छी
छोटो काटेको
अँ खुट्टा पनि छोटो छोटो बुदुने खालको रहेछ सुँगुर।
लामाको एकचोटि थियो नि
अँ अब यो पनि बेच्नु हो भने चाहिँ म पठाइदिन्छु मान्छे यो खालको पनि। तर धेरै लगायो भने आन्टी यो चाहिँ 7000 7500 कोटासम्म लाउँछ। 7 दुना 14, 15,000सम्म चाहिँ लाउँछ है आन्टी यो।
जोडी।
अँ त्यतिसम्म चाहिँ लाएर लान्छ। भुनीहरू फेरि बिर खोजे खोजे गर्छ कि
तर अहिलेसम्म त खोजेको थिएन, अब खोज्छ कि अब आउँछ,
होइन। अब उमेर आउँदैछ नि त, उमेर आउँदैछ, बिर खोज्ने हुन्छ यिनीहरू होइन। यो पनि बेच्ने भए चाहिँ म कुरा चलाइदिन्छु। राम्रो छ पाठाहरू, मजा मजाकै छ, के लिन्छस् त भनेर, नत्र ल्याइ पनि दिउला मान्छे पनि बेच।
अब सुनाइदिन्छु नि म।
ल हुन्छ आन्टी, ल ल हामी लाग्छौँ ल आन्टी।
ल
लु लु अब पछि आउँदै गर्छु नि। यसो अब दोकान देखिहाल्नु भएको छ हाम्रो होइन। त्यो राँगा साँगा बेच्ने बेला भयो भने चाहिँ लु हेर्न आउनु एकपल्ट भन्नु नि आन्टी ल।
देखाइदिन्छ। अस्ति सिमी खानुभएको यही ओठको।
यही बोटको हो। अब बुढो भएपछि त्यो टमाटरहरू यतातिर निस्किएको छ कि छैन हौ?
बुढो भयो अब। छैन हौ, टमाटर त रोपेकै छैन।
रोप्नु भन है। यसपालि टमाटरले पनि मान्छेलाई धेरै धोका दियो, मऱ्यो बिचरा। लु लाग्यौँ ल आन्टी।
चमाचम ब्युटिफुल लभली सुपर हिट पप सासूको छोरीको हाँडी घोप्टे सिर्फ 60 केजी मात्रै भयो। सासूको छोरीले उता क्यालकुलेटरमा हिसाब पनि गरिसक्यो, अब यति चाहिँ मकै आउँछ भन्ने पनि भएको छ होला सासूको छोरीलाई। अब लाटाकाटा फ्रेस हाउसबाट पनि चमाचम ब्युटिफुल लभली सुपर हिट पप मासु डेलिभरी गर्नु पनि जानुपर्ने भने अब जानु पनि छोड्नु पनि मन लागेको छैन। सोल्टिनी मुन्टिसक्नु भएको छ लाटाकाटा फ्रेस हाउसमा, टेन्सनै लाग्छ सोल्टिनी त। भाइ लभली पिस दिनु नि सोल्टिनीलाई, फेरि चमाचम ब्युटिफुल दिनु नि। सोल्टिनीको थुतुना हेर्नु नि, सोल्टिनी त हाई गरिदिनुहोस्, हेर त माया देखाइदिनु मेरो सोल्टिनी। यसो मुन्टिँदा चाहिँ मुन्टिनी नि फेरि लाटाकाटा फ्रेस हाउसमा। ल सोल्टिनी, लु अब छुटौँ ल सोल्टिनी, म जानुपर्ने भयो क्या, हाँडी घोप्टेको मासु पुऱ्याउनु जानुपर्ने छ, टेन्सन लगाएर आउँछ नि। यति राम्रो यति राम्रो थुतना भएको सोल्टिनीलाई छोडेर जाँदाखेरि हे के अरे हुन्छ, छिट्टो बिहे गरे जस्तो हुन्छ क्या। ल अब चाहिँ हामी मासु डेलिभरी गर्नु जाने साथीहरू। ल साथीहरू, कानुङ होटेल र क्रिसा कटेजलाई मासु डेलिभरी गरिदिँदै गर्दा चाहिँ ठ्याक्क त्यहाँ हाम्रो दिदी पनि हुनुहुन्थ्यो। नानाले त पर मेरो घरदेखि मासतिरपट्टि टुप्पीबल हाँडी घोप्टे बड्का बड्का भइसकेको छ, तपाईँले नै लगाइदिएको हाँडी घोप्टे लुक छान्नु जानु भनेपछि ठ्याक्क सासूको छोरी र म पनि आज मिली मिली गटङटङ यसो डेलिभरी गरिदिँदै उसको पनि काम थिएन र आएको बिचरा सासूको छोरीलाई अब हेर्दा हेर्दै मैले फेरि यता दिदीको घरै बिर्सेँ। अब हाँडी घोप्टे कतापट्टि हो, लुक छान्नु जाउँ, यता पछाडि नै होइन त, हाम्रो च्यातेर मुस्कान दिन्छ फेरि दिदीले पनि। ल आउनु ल। के अरे ठ्याक्कै हाम्रै घरको मोडल जस्तो जस्तो खालको रहेछ, वनस्पति घिचेकै आइटमहरू हो। हेर त, उता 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 दुइटै लड्की लड्की नि, दुइटै लड्की मकै हिँड्दो रहेछ मजाले। आमामा हेर त हक्स पनि कति राख्नु भएको छ दुइटाको चाहिँ नि? जान्दिनँ नभन्नु नि, यहाँ आउनु लु। कतिमा दिने हो? 80 केजीको? यो सुँगुरभन्दा ठुलो मेरो बुच्चा सुँगुर अहिले काटेर आएको 60 केजी मात्रै भयो मासु, योभन्दा ठुलो बुच्चा मेरो झन् मासु नै मासु घिचेको सुँगुरहरू घरकै काटेको अहिले एउटा मैले पनि अन्याय र अत्याचारले सीमा नागेर सुँगुर यहाँ पाल्नु नसक्ने स्थिति भएर काटिदिएको, सासूको छोरी बोक्सी जस्तो भइसकेँ म भनेर मैले अहिले काटेको। यो त सानो पनि छ फेरि, छोटो छोटो छोटो, तर सिङ्गल आङकै रहेछ दुइटै सुँगुर, डबल आङको चाहिँ होइन। डबल भनेको नि यो ढाड हुन्छ नि, यो मोटो हुन्छ क्या, यो ढाड, यो सिङ्गलको चाहिँ चुच्चो हुन्छ। कति राख्नु भएको छ दुइटाको? कति हजार? लु भोलि आउँछु म उज्यालोमा हेर्नु मजाले, मुतो पनि कि मुद्दा मिल्दैन अहिले, ल भोलि आउँछु म। अनि 60,000 भनेपछि त नि म यहाँ कहाँबाट थप्नुपर्ने अरू पैसा चाहिँ मैले? यो अब वनस्पति घिचेको सुँगुर हो कि होइन, झारपात घिचेको सुँगुर, मासु घिच्नु मिठो होइन, मासु घिच्नु चाहिँ मिठो, तर ओजन आउँदैन। हाम्रो जस्तै हो लम्राङ्गे, अझ यसको त मासु छैन क्या। हाम्रो चाहिँ अब त्यो खान्छ नि त, हड्डी खुड्डी सबै खान्छ र राम्रो। त्यही पनि यो लड्की लड्की हो दुइटै। यो मैले लगाइदिएको पाठा त होइन नि, होइन? त्यो त उहिले बेचेको नि होइन? यो चाहिँ अब के गरी चाहिँ लानु त? यो त अनि त्यत्रो त म त सक्दिनँ है। यो नबेच्ने दाम गरेको भने चाहिँ ठिकै भन्नु होइन, अब बेच्ने दाम गरेको भने ठिक्क भन्नु लु। सर्पहरू त निस्किँदैन नि होइन, फेरि यसो डल्लो परेर बसेको हुन्छ नि। Happy birthday. टाउकोमा ढुङ्गो भने त नि सकिन्छ त अब उहिले।
सासूको छोरी लिएर हिँडेको नि फुलमाला हुने हो कि?
उहिले उहिले त पाहाडमा कहानी गर्थ्यो हाम्रो बाजेहरूले, हो कि होइन? होइन, टाउकोमा टोकेर घाँटीमा बान्यो अरे क्या, झन् छिटो मऱ्यो अरे।
त्यस्तै पो हुन्छ फेरि, घाँटीमा पो बाँध्ने खालको भयो भने त तनाव हुन्छ दिदी। अब यो दिदी तपाईँले यो दुईटा सुँगुरलाई मैले कति चाहिँ लाउनु त हौ दिदी? 16 दुना 32 त भन्नु पनि भएन दिदी, पनि जिउँदो लासै हुन्छ कि। 17 दुना 34, 35,000 दिन्छु दिदी जोडीलाई, 35,000। भुन्नी भुनी हो, अल्गो छ यो, लामो पनि छ यो चाहिँ, त्यो चाहिँ अलिकति छोटो बुदुने हो। 35,000 दिन्छु दिदी। भोलि 10 बजेतिर आएर उठाइदिन्छु।
त्यतिमा त नदिनु।
कति भन्नु नि त अनि?
अरूले 40-45 लगाएको थियो, मैले चाहिँ 55 दिनु।
45 लगायो सुँगुरलाई? ल भोलि म एकपल्ट हेर्न आउँछु त्यसो भने उज्यालोमा। मैले त अँध्यारोमा त हुन त राति हेर्ने सुँगुर हो, राति हेर्दाखेरि डम डम त्यो ठुल्ठुलो देखिन्छ कि दिदी। अब यो होइन नि दिदी, कालो चिज नि अँध्यारोमा ठुल्ठुलो देखिन्छ क्या, कालो चिज चाहिँ अँध्यारोमा हात्ती जत्रै देखिन्छ। मैले अनि उहाँ खेरुवा, मैले खेरुवाको सुँगुर किन्दाखेरि अनि त्यस्तै भएको होइन त, सस्तो पायो भनेर ल्वात्त किनेँ, ढोल जस्तो देखेँ, बिहान गएर हेर्दाखेरि मादल जस्तो थियो सुँगुर उठाउँदाखेरि त यो बाख्रा जस्तो भइगएको थियो, यस्तो भइगएको थियो। अनि अँध्यारोमा जे चिज पनि तपाईँ विचार गर्नु दिदी, ठुल्ठुलो देखिन्छ होइन। तर अब तपाईँले भन्नुभयो यो सुँगुरलाई 45,000 दियो भनेर होइन, तर अब त्यो उसले मुखले दिएको कि हातले दिएको त्यो चाहिँ भगवानै जानु नै दिदी। फेरि भन्नेले जे पनि भन्छ, सासूको छोरी यहीँ छ होइन। लु भन्नु दिदी, यो 45,000 त कुनै पनि हालतमा, कुनै पनि हालतमा दिएन होला मेरो दिदी। तपाईँले गफै दिनुभयो, तपाईँको विचारमा अब तपाईँले 40,000 माग्नु खोज्नु भएको होला होइन।
एक मनको पनि छैन त नि।
ए नाना, नि एकै मनको भयो भने त हामी चाहिँ के चाहिँ घिच्नु त हौ भगवान्।
एक मन त धेरै छ नि त, अनि 50 सेर छ।
एक मन सुन्नु, यो 50 केजी भयो ल, यो ठुलो 50 केजी मानिलिउँ। 50 केजीको सुँगुर बेच्दा त अब 10 केजी जति त आफूले पनि राख्नु पर्यो होला नि त, बनाउनेले पनि 2 केजी लगिदिन्छ हौ। हेलिकप्टर भाडा जोड्नु पर्यो त्यहाँनिर, 500 त जोड्नु पर्यो, 3 केजी त गयो। झोला झ्याम्टा जोड्नु पर्यो, 500को त झोला सोला पानी जान्छ। अनि 2-3 हजार पनि हामीलाई फाइदा आएन, कोठा भाडा त्यसले पनि तिर्नु पर्यो, मान्छेलाई पाल्नु पर्यो, स्टाफ पाल्नु पर्यो। मान्छे चाहिँ के सोच्छ भने 10 केजी 10-10 केजी खान्छ फाइदा भन्दाखेरि गर्छ क्या, तर त्यो 10 केजीभित्रमा हाम्रो पनि दुःख हुन्छ नि त दिदी, होइन भन्नु त लु। तर सुन्नु नाना, यो सुँगुर दुब्लो छ क्या, अलिकति मोटो थियो भने नि, मोटो थियो भने सुँगुर ज्यान लागेको थियो, मासु लागेको थियो भने राम्रो। अब हामीले आज काटेको सुँगुर त 80 केजी अनुमान गरेको सुँगुर हेर्नु, 60 केजी भयो। उहाँ मेरो भाइको यत्रो यत्रो सुँगुरहरू चाहिँ उहाँ एउटा 71 केजी भयो, मलाई अचम्म लाग्यो। अब त्यस्तो हुन्छ, मेरोमा पनि वनस्पति नै घिचाएको हुन्छ, हड्डी खुड्डी लगाइदिन्छु अनि वनस्पति घिचाएको हुन्छ। उसले चाहिँ मासुहरू अनि चामलै मात्रै खुवाउँछ क्या, उसिन्दै पकाउँदै खुवाउँछ। उसले चाहिँ मान्छेलाई जस्तो त्यसको गु पनि मान्छेको जस्तो गनाउँछ।
दिएको नि मकै पकाउँदै फतत काट्दै दिँदै अलिअलि त
नाना के गर्नु हौ भन्नु त? यो त ठिक हो कि, यो चाहिँ तपाईँको यो सानो हो नि त दिदी, यो सुँगुर त्यो 50 केजी हो भने त 20,000 ठिकै हो दाम। अनि यो मैले अब 35,000 भने यो 15,000 ठिकै हो नि त दिदी, कि कति थपिदिनु भन्नु नि त, तपाईँ पनि बोल्नु लु।
त्यतिमा त अनि हो त नि, अलि दाम सुन्दा चङ्गा हुन्छ त नि। त्यो साह्रै नै।
लु भन्नु नि त, कतिसम्म चाहिँ दिनुहुन्छ?
चारो नै खाइसक्यो।
लु भन्नु दिदी। भनेपछि तपाईँले मेरो विचारमा 40,000 चाहिँ नछोड्ने विचार गर्नुभएको रहेछ कि दिदी, होइन? 40,000 त अलिक हामीलाई उही बराबर जस्तो मात्रै हुन्छ हौ दिदी, हामीले पनि गरेर त खानु पऱ्यो नि त। होइन, दिँदा चाहिँ कतिमा दिनुहुन्छ भन्नु त? अब आइहाल्यो कि अहिले राति? लु भन्नु लु, सासूको छोरी पनि आएको छ, लु भन्नु त ठ्याक्कै। लु भन्नु नाना, एउटा झ्वाक हुन्छ।
सुँगुर त अहिले जताततै छ है नाना, फेरि मुस्कान नदिनु न, जताततै छ कसम। अहिले यहाँ राति राति हुँदी भए पनि त अब त्यो नाना पनि त्यहीँ थियो। अनि मन दाइले पनि ठ्याक्क लु त्यहाँ जानु अरे भन्यो, भाउजूले पनि भन्यो, अर्को भाउजूले मन दाइको श्रीमतीले पनि भालेपछि हामी मासु चिउरा घिच्न आँटेका मान्छे।
ए नघिची अनि आउनु है क्या
नघिचिकन बनाउँदै गर्नु लु, जान्छु नि त पहिले त्यहाँ पुग्छु ओर्छु किनिदिन्छु बिचरा मेरैबाट पनि लगाएको हो सुँगुर। पहिले पनि मलाई त चाहिँदाखेरि मैले जबरजस्ती तपाईँको लगेको हो कि भने दिदी, पहिले पनि दिनुभएको भनेर त कुन बिर्सिनु हुँदैन नि त मैले पनि हौ दिदी। लु भन्नु त ठ्याक्कै मुद्दा मिल्ने दाम भन्नु। सिङ्गल आङको चाहिँ छोटो छ क्या दिदी अलिकति। 40,000 दिने दिदी?
के गर्ने हौ
ओ हेर्नु न फेरि दिदी, अब 40,000 दिन्छु नि त, लु भयो, त्यतिमा चित्त बुझाउनु दिदी। अब साँझमा आएको लक्ष्मी है दिदी, फेरि गुनासो नगर्नु फेरि।
ए
साँझमा आएको लक्ष्मी तपाईँले फर्काउनु भयो भने फेरि पाप लाग्छ तपाईँलाई नि। यहाँ हेर्नु सासूको छोरी टुरी जस्तै भएर बिचरा टुक्रुक्क बसेर मासु चिउरा घिच्न आएको मान्छे
लाग्दैन, सँगै आएको छ बुढाबुढी, के को टुरी हुन्छ हौ?
होइन नि बिचरा, त्यहाँ कतिखेर गएर घिचुम घिचुम भइरहेछ उसलाई। लु नाना
जानु त खानु अनि
अब खानु नभन्नु नि, यहाँ के के आयो, के छ यहाँ माथि टाउको मेरो गङ्गा?
सोध्छु परालो हौ माथि आलो निस्किनु यता।
लु भन्नु त नाना, कतिमा चाहिँ दिने भन्नु न।
कति कति म त 50-55 जे लाउँछ होला भनेर सोचेको थिएँ।
छैन हौ दिदी, मासु मासु हुनु परेन नाना, मासु हुनु परेन, मासु छैन नि त हौ सुँगुरको, मासु भए त लाउँछ त हौ।
60 के छ
40,000 दिन्छु ल। लु भन्नु के गर्नुहुन्छ?
त्यतिमा त के दिनु र हो, लास्टको दाम 50 चाहिँ लाउँछ होला भनेर सम्झेको। अब
ल नाना भोलि म एकपल्ट हेर्न आउँछु ल। त्यसो भने अब तपाईँले मैले विचार गरिसकेँ कि तपाईँले 50 भन्नुभएको रहेछ, मैले विचार गरेँ नाना एकपल्ट भोलि आउँछु, लुक्स हान्छु, तर जेसुकै भन्नु कि
55 यो के यो धेरै मासु चढ्दैन, यो त निकै छिप्पेको हो क्या।
ए नाना मेरो झन् भन्दैछु मैले कहाँबाट लिएको भन्नुहुन्छ नै, यहाँ बुधबारे त्यो हाटखोलाभित्रबाट कसको सुँगुर पनि भन्नुहुन्छ, अन्ता दिदीको त होटेल छैन, सिकुटीहरू बेच्छ नि, त्यहाँदेखि पल्लोपट्टि नानाको सुँगुर लगेको 7 महिना भयो मैले नि पालेको।
कति वर्ष?
त्यो सुँगुर त उहाँ ए मकै नै थियो, यस्तै मकै थियो त्यतिखेर पनि, मकैबारीभित्र छिरेको सुँगुर, बाहुनको घरभित्र पसेको सुँगुर हो, 17 सिटी हेलिकप्टर भागेको, यिनीहरूलाई नि मैले तान्नु पनि लगाएको। त्यो सुँगुर आज काटेर मेरो सुँगुर 60 केजी मात्रै हो नाना, छालै मात्रै बाक्लो आउँछ यसको पनि।
कति 7 महिना पालेको र यो
7 महिना मैले चाहिँ 7 महिना ल्याएर पालेको, त्यो नानाकोबाट लिएको यत्रो यत्रो सुँगुर 23,000 जोडी 27,000 जोडीमा लगेको सुँगुर हो मैले। अनि
कति 14-15 महिना भइसक्यो अनि।
अब 27,000 जोडीमा लगेको 7 महिना, 7 महिना मैले पालेँ। यसको त छाला साँच्ची भन्नु भने दिदी कसम नि यति बाकुलो आउँछ, मेरो सुँगुरको त यति मोटो आएको छ। अहिले मनि दाइले सोध्दैन कस्तो छ मासु, माउ सुँगुर काट्यौ क्या भन्छ मान्छेहरूले उस्तैले। यसको पनि छाला चाहिँ एकदम बाकुलो छ दिदी, यो दुइटै सुँगुरको। तपाईँको यो भुत्लाले गर्दा मात्रै राम्रो देखिएको, ठुलो देखिएको। यो भुत्ला उखालेपछि त छैन नि सुँगुर त नि, निचोरेको कागती जस्तो हुन्छ। अब रातभरि निन्द्रा लाग्दैन होला तपाईँलाई पनि, तपाईँले एकैचोटिमा चाहिँ मलाई सुँगुर कहिले पनि दिनुभएको छैन, लडीबडी धेरैचोटि गर्नै पर्छ म कि नाना, विचार गर्नु। 40,000 दिन्छु, कुरा गर्नु न दाइसँग। फाइनली साथीहरू अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको त अब दिदीसँग मुद्दा मिलेन, सायद दिदीलाई रातभरि निन्द्रा पनि लाग्दैन, पहिले पनि त्यसरी नै दिनुभएको त दुईचोटि तिनचोटि चाहिँ मुन्डिनै पर्छ म त्यहाँ दिदीकोमा भने। अब कानङ होटेलमा चाहिँ मासु चिउरा घिच्ने हो साथीहरू। मासु चिउरा भन्नुहुन्छ भने बबालै हुन्छ यहाँको है, चमाचम नै हुन्छ।
मलाई भोक लागिसकेको छ।
यी सासूको छोरी घिच्न पनि थालिसक्यो आज, सासूको छोरीसँग आएर पनि होला अलिक बोक्सी लागेको जस्तो लाग्यो हौ।
ए अघि चाहिँ उता
अघि त सिर्फ 11,000को त मुद्दा मिलेको हो नि त नि, त्यो त चाइल्ड नै हो नि त दामी।
सबै मेरो दोष।
ए
कसले सम्झ्यो यत्तिकै खस्का।
गङ्गा किराँतीको ह्याप्पी बर्थडे आउनु आँटेर होला नि त हौ। के छ हौ भाइ अनि खबर हौ? हिजो मावलो गइयो नि,
होइन मामी।
ए माउलो होइन त, के पो बोजू बाजे भन्छ होइन?
आन्टीको घर।
आन्टीको घर चाहिँ। जस हामी गयौँ नि अस्तिको दिन। गङ्गा किराँती अब जस मासु चिउरा घिचेर चाहिँ अब घरतिर च्यातिनुपर्छ ल हामी। अब के गर्नु साथीहरू, गाह्रो चाहिँ गाह्रो छ।